साथीहरू, मलाई यो नेपाल प्रहरी देखेर चाहिँ मलाई अचम्म लाग्छ क्या। नेपालको कानुन हैन, यो सिस्टम देखेर अचम्म लाग्छ क्या। अस्ति भर्खर मोरङमा चाहिँ यो विराटनगर साइडतिर चाहिँ मुस्लिमहरूको एउटा चाड मनाए, मोहरम भन्ने चाड हैन, जुनमा चाहिँ यो तरवारको कर्तव्य देखाउने भन्ने पनि हुँदो रहेछ उनीहरूको हैन। र उनीहरूले चाहिँ तरवार सँगसँगै केही हात हतियार बन्दुकहरू पनि देखाए। उनीहरूले चाहिँ त्यो तरवारको कर्तव्य चाहिँ खासै देखाएको जस्तो लागेन, तर उनीहरूले चाहिँ त्यहाँ चाहिँ एउटा दम्ब देखाएको जस्तो मलाई फिल भयो कि हैन। त्यो पनि ठिकै छ, तर पनि त्यहाँ चाहिँ हात हतियार प्रयोग गरेको र बन्दुक पड्काएको समेत साउन्ड आएको भन्ने कुरा आएको छ। र मोरङ प्रहरीले चाहिँ त्यो हतियार चाहिँ नक्कली हतियार हो र नक्कली हतियारसहित एकजना पक्राउ र अनुसन्धान जारी गरिएको छ भनेर चाहिँ एउटा विज्ञप्ति निकालेको छ, यो हेर्नु है त। अनि त्यस पछाडि त्यो मैले जुन हेरेँ, त्यस पछाडि चाहिँ जुन उनीहरूको भिडियोमा देखिएको बन्दुक र प्रहरीले समातेको बन्दुक आकाश पातालको फरक छ क्या। यहाँनिर हेर्नुहोस् कि उनीहरूले जुन चाहिँ भिडियोमा युज गरेको बन्दुक हेर्नुहोस्, उनीहरूको यो पछाडिको भाग हेर्नुहोस्, त्यसपछि उनीहरूको ट्रिगरको भाग हेर्नुहोस् र ट्रिगर र अगाडिको जुन ह्यान्डल हुन्छ त्यो ह्यान्डलको चाहिँ ग्यापको हेर्नुहोस् र प्रहरीले समातेको नक्कली बन्दुकको चाहिँ हेर्नुहोस् कति आकाश पातालको फरक छ। र प्रहरीले चाहिँ जनता माझमा चाहिँ यही बन्दुक देखाएर चाहिँ नक्कली हतियार पक्राउ भनेर चाहिँ केस लगभग लगभग डिसमिस हुने होला सायद पछि गएर होइन। मलाई यो देखेर अचम्म लाग्छ कि होइन। एउटा हामीले स्कुलमा पढ्थ्यौँ कि गौतम बुद्धको पुस्तक के, एकजना वृद्ध व्यक्तिले चाहिँ आफ्नो बच्चा अलिकति भनेको नमान्ने नपढ्ने भइसके पछाडि चाहिँ गौतम बुद्ध लान्छन् र गौतम बुद्धले चाहिँ एउटा सानो बिरुवा उखाल्न आउँछन्, उखाल्छ, अनि अलिक ठुलो उखाल्न आउँछन्, त्यसलाई अलिक गाह्रो हुन्छ र अलिक ठुलो उखाल्न लाग्दाखेरि त्यो चाहिँ आउँदै आउँदैन कि, उखाल्न सक्दैन कि। अनि गौतम बुद्धको लेसन के हुन्छ त भन्दाखेरि होइन, जब तिमी अहिले जुन चाहिँ गलत गर्दैछौ यो अहिले नर्मल हो, अहिले नै त्याग्यो भने त्याग्न सक्छ, यो जरादेखि नै उखालेर फाल्न सकिन्छ। तर यदि तिमीले यसलाई चाहिँ एकदमै समय लगायो र यसलाई चाहिँ आदत बनायो भने भोलिको दिनमा चाहिँ गाह्रो हुन्छ भनेर एउटा भिडियोको कथाको सार चाहिँ बनाइएको थियो कि होइन। अहिले त्यही नै भइरहेको छ कि अहिले यो जरा हो, हेर्नुहोस्, अहिले यो सानो पौधा जुन यो धर्मको नाममा अधार्मिक गतिविधि यो नेपालमा भित्राएको छ नि, यो क्रिस्चियनिटीको होस् या मुस्लिमको के, यो जुन दिन चाहिँ भोलिको दिनमा अहिले जरा बन्दैछ, हेर्नुहोस्, अहिले बीज रोपिएको छ, जुन दिन यो एकदमै ठुलो हुन्छ नि त्यो दिन यसलाई चाहिँ हामीले उखाल्न पनि सक्दैन र भोलिको दिनमा चाहिँ देश आन्तरिक द्वन्द्वमा जान्छ। मुस्लिमको कुनै पनि राष्ट्रमा हेर्नुहोस् र क्रिस्चियनको कुनै पनि राष्ट्रमा हेर्नुहोस्, यो दुईटा भएको देशमा एकदमै धेरै द्वन्द्व छ कि। र अर्को कुरा म नेपालको जनताहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो जति पनि कन्भर्टेड मुस्लिमहरू छ यिनीहरूलाई न त साउदीको मुस्लिमले मुस्लिम मान्छ, न त दुबईको मुस्लिमले मुस्लिम नै मान्छ। र जति पनि क्रिस्चियनहरू छ नि, यो क्रिस्चियनहरूलाई न त इजरायलकैले पनि या त कुनै अमेरिकन देश कुनै पनि देशले पनि यिनीहरूलाई क्रिस्चियनै मान्छ। यो कन्भर्टेडलाई यिनीहरूले कसैले पनि मान्दै मान्दैन। र यिनीहरू भनेको नर्मली हेर्ने न घरको न घाटको भन्छन्, यस्तो हो कि न यिनीहरू नेपालको आफ्नो देशको हुनसक्छ, न यिनीहरू चाहिँ अन्य देशबाट आएको आयातित धर्मलाई जसरी मान्छ नि त्यो न त्यो देशको नै हुनसक्छ क्या। र यिनीहरू भनेको नेपालभित्र बसेर नेपालको झन्डालाई नमान्ने, नजान्ने, जलाउने, लात हान्ने र नेपालको एकीकरणको लेगेसी बोकेको पृथ्वीनारायण शाहलाई लात हान्ने र यिनीहरू चाहिँ अन्य धर्मको अथवा अन्य देशको झन्डा चाहिँ नेपालमा बसेर फहराउने खालका हुन् कि। र योभन्दा खतम मानसिकता, योभन्दा निच मानसिकता भन्दा गए गुज्रेका व्यक्तिहरू को हुन्? र अर्को कुरा, हिन्दू सकिनुमा अरूको हात होइन, हिन्दू खुद आफैको हो क्या। आफ्नो धर्मको विषयमा जान्न नखोज्ने, आफ्नो धर्मको विषयमा चर्चा परिचर्चा नगर्ने, आफ्नो धर्मको विषयमा नजाने पछाडि के हुन्छ त, आफ्नै धर्ममाथि आयातित धर्मले हानि पुर्याउँदा पनि चुप बस्नु नै हिन्दूको सबभन्दा ठुलो कमजोरी हो। त्यही कारणले गर्दा यदि नेपाल बचाउनु छ, नेपाल देश बनाउनु छ र नेपालको इतिहास, नेपालको धर्म, नेपालको संरचना, यदि कुनै पनि चिजलाई चाहिँ हामीले देशलाई चाहिँ बलियो बनाउनु छ भने यो सब चिजहरू बचाउनुपर्छ र यसको लागि हिन्दू खुद आफै जाग्नुपर्छ। मलाई त यो पुलिस प्रशासनमा विश्वास उडिसक्यो हेर्नुहोस्, नेपालको कानुनमाथि विश्वास उडिसक्यो हेर्नुहोस्, मलाई त नेपालको कानुनप्रति, नेपालको सेनाप्रति नै भन्नु एक रत्तिको विश्वास छैन हेर्नुहोस्। यदि तपाईँहरूलाई छ भने त्यो अलग कुरा हो, तर मलाई त विश्वास छैन कि, किनकि नेपालभित्र यति धेरै जकडिएर बसेको समस्याहरू जुन चाहिँ अहिले मौलाइरहेको छ र यही समस्या अन्य देशले भोग्दै आएर अन्य देश द्वन्द्वमा फस्दै गइरहेको छ र यो देख्दा देख्दै पनि आफ्नो देशमा र यही बिच नेपालमा रोपिँदा पनि नबोल्ने प्रशासन छ, नबोल्ने कानुन छ भने म यस्तो कानुन र यस्तो पुलिस प्रशासनलाई, यस्तो सेनालाई चाहिँ म आँखा चिम्लेर विश्वास चाहिँ गर्न सक्दिनँ है त। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोस्।